हामी लिखित परीक्षामै थियौँ। मूल्याङ्कन टपिक्स अन्तर्गत विद्यार्थीको मूल्याङ्कनको लागि लिखित परीक्षा, लिखित रूपमा प्रश्नहरू सोध्ने र विद्यार्थीहरूले पनि लिखित रूपमै उत्तर दिने परीक्षालाई लिखित परीक्षा भनिन्छ। लिखित परीक्षा विषयगत र वस्तुगत गरी दुई प्रकारको हुन्छ। विषयगत परीक्षा कुनै पनि विषयवस्तुको ज्ञान के कस्तो छ भनेर लिखित परीक्षा विषयगत परीक्षा लिने गरिन्छ। विषयगत परीक्षाले विषयवस्तुको सङ्गठन कतिको क्रमबद्ध छ भनेर जानकारी दिन्छ। यो परीक्षाले आफ्नो विचार कसरी प्रस्तुत गरेको छ भनेर भन्ने थाहा हुन्छ। यसै गरी विषयगत परीक्षाका फाइदाहरू विद्यार्थीको लेखनसिप र मौलिकता झल्किन्छ, यो यसको एउटा फाइदा हो। विषयगत परीक्षाको अर्को फाइदा के हो त भन्दाखेरि छिटो र सजिलो तरिकाले प्रश्न निर्माण गर्न सकिन्छ। शुद्ध लेखन शैली र दक्ष भाषा शैलीको जाँच गर्न सकिन्छ। थोरै समयमा धेरै विद्यार्थीको जाँच गर्न सकिन्छ। विद्यार्थीको गुणात्मक र उपलब्धिको मूल्याङ्कन गर्न सकिन्छ। नक्कल गरेर लेख्न पाउने हुन्छ। विषयगत परीक्षाका बेफाइदाहरू पाठ्यक्रमका सबै एकाइ समेटेर प्रश्न निर्माण गरिन्छ। विषयगत परीक्षाका बेफाइदा पनि त छन् त, अवगुण पनि त छन् त। के हुन् त यी अवगुण भनेका भनेपछि पाठ्यक्रमका सबै एकाइ समेटेर प्रश्न निर्माण गर्न कठिन हुनु यसको बेफाइदा हो। अर्को विषयगत परीक्षाको बेफाइदा के हो त? विश्वसनीयता र वैधता जस्ता गुणको अभाव हुन्छ। यसै गरी विषयगत परीक्षाको अर्को बेफाइदा के हो त? परीक्षणमा विषयगत प्रभाव पर्न सक्छ। यो हो 3 नम्बर बेफाइदा। यसै गरी विषयगत परीक्षाको अर्को बेफाइदा घोकेको कण्ठ गरेको कुरालाई लेख्न प्रोत्साहन भइदिन्छ। अर्को यसको बेफाइदा के हो त? विद्यार्थीले कुन क्षेत्रमा कमजोर छ थाहा पाउनै गाह्रो हुन्छ। अनावश्यक गफ लेख्ने बानीको विकास हुन्छ। अब वस्तुगत परीक्षातिर आउँ। वस्तुगत परीक्षाको विकास जेएम राइसले गरेका हुन्। वस्तुगत परीक्षाको विकास जेएम राइसले गरेका हुन्। वस्तुगत परीक्षाको विकास जेएम राइसले गरेका हुन्। लामो उत्तर लेखिरहन नपर्ने, ठिक उत्तर छनौट गरे हुने, एक शब्दमा उत्तर लेखे पुग्ने, ठिक बेठिक छुट्याएर लेख हुने खालका परीक्षालाई वस्तुगत परीक्षा भनिन्छ। वस्तुगत परीक्षामा बहुवैकल्पिक, ठिक बेठिक, खाली ठाउँ भर्ने र जोडा मिलाउने जस्ता प्रश्नहरू हुन्छन्। वस्तुगत परीक्षाका फाइदाहरू मूल्याङ्कनमा विश्वसनीयता र वैधता बढी हुने, धेरै हामी वस्तुगत परीक्षाका फाइदा पढिराखेका छौँ है त। धेरै विषयवस्तुबाट प्रश्नहरू सोध्न सकिने, प्रश्नहरूको उत्तर दिन र परीक्षण गर्न सजिलो हुने, समयको बचत हुने, विद्यार्थीले आफूले प्राप्त गर्ने अङ्क मात्रै अनुमान गर्न सक्ने, पक्षपात र पूर्वाग्रह हुँदैन, सबै विषयवस्तु पढ्ने बानीको विकास हुन्छ। वस्तुगत परीक्षाका बेफाइदाहरू अनुमानको आधारमा पनि उत्तर मिल्न सक्छ। वस्तुगत परीक्षाका बेफाइदा पनि छन्, एक अवगुण नराम्रा पक्ष पनि छन्। अनुमानको भरमा उत्तर दिने हुन्छ। प्रश्नपत्र निर्माण दक्ष र तालिम प्राप्त जनशक्ति आवश्यक पर्ने, जोसुकैले प्रश्न बनाउन नसक्ने नपाउने, विद्यार्थीलाई नक्कल गर्ने सजिलो हुने, विद्यार्थीको मौलिकता र भाषा शैलीको मापन नहुने, विद्यार्थीमा कण्ठ गर्ने बानीको विकास हुने, विद्यार्थीमा नक्कल गर्ने र चोरी गर्ने बानीको विकास हुनु वस्तुगत परीक्षाका बेफाइदा हुन्। विषयगत र वस्तुगत परीक्षामा केही फरक छन्, ती फरकहरू हेरौँ। विषयगत र वस्तुगत। विषयगत निबन्ध जस्तो लामो उत्तर हुन्छ, वस्तुगतमा छोटो शब्दमा उत्तर दिने हुन्छ। साधारणतया प्रश्नहरू स्पष्ट हुँदैन, प्रश्न स्पष्ट विशिष्ट हुन्छन्। सिलसिलेबद्ध र सङ्गठनात्मक हुन्छ विषयगत परीक्षामा भने वस्तुगत परीक्षामा प्रश्नहरू सजिलोदेखि कठिन क्रममा हुन्छन् आदि। अब मूल्याङ्कनका साधनमा हुनुपर्ने गुणहरू। मूल्याङ्कनका साधनमा कस्ता कस्ता गुण हुनुपर्छ त भने मूल्याङ्कनका साधनमा कस्ता कस्ता गुण हुनुपर्छ त भन्दाखेरि मूल्याङ्कनका साधनहरूमा कस्ता गुण हुनुपर्छ त? वैधता हुनुपर्छ, विश्वसनीयता हुनुपर्छ, व्यवहारिकता हुनुपर्दछ, निरन्तरता हुनुपर्दछ, दक्षता हुनुपर्दछ, व्यापकता हुनुपर्छ, उपयोगिता हुनुपर्छ, विभेदीकरण हुनुपर्छ, उपयोगिता हुनुपर्छ, विभेदीकरण हुनुपर्छ, व्यापकता, दक्षता, निरन्तरता, व्यावहारिकता, विश्वसनीयता, वैधता के भन्दा मूल्याङ्कनका साधनहरू हो। मूल्याङ्कनका साधनहरू के भन्दा वैधता, विश्वसनीयता, व्यापकता, निरन्तरता, दक्षता, उपयोगिता, विभेदीकरणहरू के भन्दा मूल्याङ्कनमा भएका र हुनुपर्ने गुणहरू हुन्। अब नतिजा विश्लेषण र यसको उपयोग हेरौँ न त एकछिन छोटोमा। नतिजा विश्लेषण र यसको उपयोग कसरी गरिन्छ? शिक्षण सिकाइ क्रियाकलाप सँगसँगै गरिने मूल्याङ्कनलाई निरन्तर मूल्याङ्कन भनिन्छ। निरन्तर मूल्याङ्कन धेरै महत्त्वपूर्ण छ। यो कहाँबाट यसको विकास भयो, नेपालमा कसरी यो प्रयोगमा आयो, यसका मापदण्डहरू के हुन्? निरन्तर विद्यार्थी मूल्याङ्कन प्रावि, निमावि, मावि तिनै तहमा पढ्नुपर्ने एउटा टपिक छ हो, जो अहिले म यहाँ भन्न अध्ययन गर्न खोजिरहेको छु कि शिक्षण सिकाइ क्रियाकलाप सँगसँगै गरिने मूल्याङ्कनलाई निरन्तर मूल्याङ्कन भनिन्छ। बहुसाधन र बहु तरिकाबाट गरिने आधिकारिक मूल्याङ्कन हो। बहुसाधन बहु तरिकाबाट गरिने मूल्याङ्कन निरन्तर मूल्याङ्कन हो, जो आधिकारिक हुन्छ। नेपालमा विक्रमसम्म 2057 सालमा 5वटा जिल्लामा परीक्षण गरिएको थियो। निरन्तर मूल्याङ्कन नेपालमा विक्रमसम्म 2057 सालमा 5 जिल्लामा लागू भएको थियो। यसको सूत्र छ, 5 जिल्ला कण्ठ गर्ने सूत्र छ, चिसिया सुई। चीबाट चितवन, स्याबाट स्याङ्जा, सुबाट सुर्खेत, ईबाट इलाम, कबाट कञ्चनपुर। यी 5 जिल्लामा यो निरन्तर विद्यार्थी मूल्याङ्कन 2057 सालमा लागू भएको हो। यसै गरी अब विद्यार्थी प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार विक्रमसम्म 2063 सालबाट कक्षा एकमा एकबाट क्रमशः निरन्तर मूल्याङ्कन प्रणाली लागू भएको हो। 2062 अनुसार 2063 साल वैशाख 1 गतेबाट यो निरन्तर विद्यार्थी मूल्याङ्कन एक कक्षाबाट सुरु भएको। कक्षा 1 देखि 5 सम्म लागू हुँदा 5वटा मापदण्डहरू थिए। कपब्बे सिया। 5 कक्षासम्म लागू हुँदा केही मापदण्ड त हुनु पर्यो। कपब्बे सिए, कक्षा कार्य, परियोजना कार्य, व्यवहारिकता, सिकाइ, हाजिरी। कपब्बे सिया, कपब्बे सिया, कपब्बे सिया, कपब्बे सिया, कपब्बे सिया, हैन, कपब्बे सिया, कपब्बे कपब्बे सिया, कपब्बे सिया, कपब्बे सिया। मापदण्ड, 5वटा मापदण्डहरू। अब क भने कक्षा कार्य, प परियोजना, व्यवहार परिवर्तन, सी सिर्जनात्मक कार्य, हा हाजिरी। यसको आधारमा रेजा दिने र रेजाको प्रतिशत निकाली श्रेणी छुट्याउने गरिन्छ। 70% माथि 100% प्राप्त गर्यो भने क श्रेणी हुने अरे। 70देखि माथि 100भन्दा 100सम्म क श्रेणी, 40देखि माथि 69सम्म ख श्रेणी र 40भन्दा कमलाई ग श्रेणी, 40भन्दा कमलाई ग श्रेणी, यसरी गर्न छुट्याएको देखिन्छ। अब निरन्तर मूल्याङ्कन प्रणालीको उद्देश्य के हो? उद्देश्य हरेक कुराको उद्देश्य हुन्छ नि त, यसको भन्दा उद्देश्य हुनु पर्यो। उद्देश्य नभए त किन लागू हुने? एक, अब हेरौँ उद्देश्यहरू। तह पुरा गर्ने विद्यार्थीको सङ्ख्या वृद्धि गर्न। निरन्तर मूल्याङ्कन प्रणाली यस कारण ल्यायो कि तह पुरा गर्न सजिलो बनाउन ल्याएको रहेछ, एक उद्देश्य। अर्को, बिचैमा कक्षा छाड्ने प्रवृत्ति कम गरी शैक्षिक क्षति न्यूनीकरण गर्ने। बिचमा कक्षा छोड्ने जो प्रवृत्ति छ यसलाई न्यूनीकरण गर्नको लागि यो निरन्तर विद्यार्थी मूल्याङ्कन आउनु पर्यो। यसको उद्देश्य अर्को उद्देश्य हो। नियमित विद्यालयमा आउने वातावरणको सिर्जना गर्न। नियमित विद्यालयमा आउने वातावरण सिर्जना गर्न। नियमित विद्यालयमा आउने वातावरण सिर्जना गर्न। परीक्षाको शङ्का डरबाट मुक्त हुन। विद्यार्थी केन्द्रित नियमित मूल्याङ्कन गर्न। परीक्षाको लागि लाग्ने समय र रकम बचत गर्न। पाठ्यक्रम प्रारूप 2076। अब पाठ्यक्रम प्रारूप 2076, पाठ्यक्रम प्रारूप 2076 कक्षा 1 देखि 3 सम्म 100%, 100% निरन्तर मूल्याङ्कन प्रणाली लागू छ। कक्षा 1 देखि 3 सम्म 100% मूल्याङ्कन प्रणाली लागू छ। कक्षा 1 देखि 3 सम्म 100% मूल्याङ्कन प्रणाली के छ? लागू छ।
विद्यार्थी उपलब्धि र मापन निम्न अनुसार हुन्छ। उपलब्धि र मापन यसरी हुन्छ कि उपलब्धि, मापन, व्याख्या। अब हेरौँ, उपलब्धि कमजोर भयो भने मापन 1। उपलब्धितिरको तालिकामा कमजोरलाई मापन स्वरूप 1 नम्बर दिइन्छ। यसलाई के व्याख्या गरिन्छ त? न्यूनतम कुरा जान्नुपर्ने, जम्मै नजानेको, हासिल मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेकोलाई कमजोर भनिन्छ। यसले मापन बाबत 1 नम्बर पाउँछ। अर्को सामान्य, सामान्यलाई 2 नम्बर दिइन्छ, मापनमा 2 नम्बर दिइन्छ। आंशिक कुरा जानेको, न्यूनतम मुख्य सिकाइ उपलब्धि अन्तर्गत आंशिक कुरा जानेको, जस्तो कदेखि ज्ञासम्म जान्नुपर्नेमा क ख ग घ ङसम्म जानेको, बाँकी नजानेको, आंशिक भनेको आधा आधा सिकेकोलाई 2 नम्बर दिने। अर्को राम्रो, राम्रोलाई 3 नम्बर दिइन्छ मापन अन्तर्गत। जान्नुपर्ने कुरा मुख्य सिकाइ उपलब्धि हासिल गरिसकेको। यसै गरी अब उच्च भनेको उच्चलाई मापन अन्तर्गत 4 नम्बर दिनुपर्ने भयो। यसमा मुख्य सिकाइ उपलब्धि हासिल गरी त्योभन्दा माथिल्लो सिकाइ जानेको। विद्यालय तहमा लिने परीक्षा सञ्चालन र प्रमाणीकरणका कुरा अब आए। विद्यालय तहमा कक्षा 1 देखि 12 सम्म अक्षराङ्क प्रणाली लागू गरिएको छ। विद्यालय स्तरीय र बाह्य परीक्षा, विद्यालयमा विद्यालय स्तरीय परीक्षा हुन्छ, अर्को बाह्य परीक्षा हुन्छ। कक्षा 1 देखि 7 सम्म र कक्षा 9 को परीक्षा विद्यालयमा लिने चलन छ। कक्षा 8 को परीक्षा स्थानीय तहले लिने। कक्षा 10 मा प्रदेश र स्तर प्रदेश, कक्षा 8 को स्थानीय तहले, कक्षा 10 को प्रदेश स्तरीय, 11 12 को राष्ट्रिय परीक्षा बोर्डले परीक्षा लिने हो। यसै गरी कक्षा 1 देखि 3 सम्म कक्षा 11 को परीक्षा विद्यालयले पनि लिने चलन छ। कक्षा 1 3 सम्म 100% निरन्तर मूल्याङ्कन, कक्षा 1 3 सम्म 100% निरन्तर मूल्याङ्कन, कक्षा 1 3 सम्म, कक्षा 4 8 सम्म 50% आन्तरिक, 50% बाह्य, कक्षा 9 12 मा 25% आन्तरिक, 75% लिखित परीक्षा हुन्छ अथवा बाह्य परीक्षा हुन्छ। प्राविधिक धारको माविमा 50% आन्तरिक, 50% बाह्य परीक्षा हुन्छ। कक्षा 4 8 सम्म आन्तरिकको 50%मा उपस्थिति, कक्षा 4 8 को जो आन्तरिक 50% कसरी अङ्क बाँडिएको छ त भन्नुहुन्छ भने, जस्तो उपस्थिति विद्यार्थी कतिको उपस्थिति भयो त्यो बाबत 4 अङ्क दिइनेछ। परियोजना कार्य, विभिन्न क्रियाकलापमा विद्यार्थीलाई संलग्न गराउने परियोजना कार्य हो र यस बापत 36 अङ्क छुट्याइएको छ। त्रैमासिक परीक्षा बाबत 10 अङ्क छुट्याइएको छ। यसरी आन्तरिक 50 अङ्क भयो। अब विश्वसनीयता हामीले हेरेका छौँ, त्यही पनि छोडोमा हेरौँ नि त। विश्वसनीयता एकरूपता नै विश्वसनीयता, पटक पटक जाँच्दा पनि एउटै एउटै नतिजा आउँछ भने परीक्षण पुनः परीक्षण पनि विश्वसनीयतामा आउँछ। जस्तै एउटा विद्यार्थीलाई एउटै प्रश्न को उत्तर लेख्न लगाइयो र त्यसको 10-15 मिनटपछि फेरि त्यही विषयवस्तुको अर्को प्रश्न उत्तर लेख्दाखेरि आउने जो नतिजा उस्तै उस्तै आउने, अलिअलि मात्रै फरक पर्छ भने त्यो विश्वसनीयता हो। विश्वसनीयता मापनको क्रमभरि एकरूप हुनु हो। यसै गरी विश्वसनीयताको तात्पर्य एकरूपता हुनु हो। तात्पर्य वैधता, क्षमताको मापन गर्न सक्ने गुणलाई वैधता भनिन्छ। यो उद्देश्यसँग सम्बन्धित छ। वैधता तुलनात्मक पक्ष हो। मापनका साधनहरू निर्धारित उद्देश्यको प्राप्तिका लागि कति उपयोगी भयो भन्ने कुरालाई वैधताले जनाउँछ। रेजा प्रतिशत निकाल्ने सूत्र, रेजा प्रतिशत निकाल्ने सूत्र के हो? पाएको रेजा अपन पढाइ भएका पाठ इन्टु 3 इन्टु 100 हो। मूल्याङ्कन एउटा प्रक्रिया हो जसलाई एउटा कार्यको मूल्य पत्ता लगाइन्छ। यो ब्रिक एन्ड जसमेनले भनेका हुन्। नेपालको शैक्षिक प्रशासनमा आन्तरिक मूल्याङ्कनका अनेकौँ औपचारिक प्रयोगहरू भएका छन्। मूल्याङ्कन शैक्षिक प्रणालीको समानार्थ हो थर्नडाइक। मूल्याङ्कन शैक्षिक प्रणालीको समानार्थ हो थर्नडाइक। मूल्याङ्कन निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान हो। मापनका 4 प्रकारहरू रहेका छन्। यस चारवटा स्केल। धन्यवाद।